चक्रपथको कोटेश्वर कलङ्की सडक अन्तर्गत कोटेश्वर बालकुमारी सडक खण्डलाई व्यवस्थित बनाउने कार्य सम्पन्न भएको छ। 6 लेनको सडक अन्तर्गत यस खण्डमा पैदल यात्रुहरूले सडकबाटै वारपार गर्दा दुर्घटना हुने क्रम बढेसँगै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले व्यवस्थित बनाउने काम गरेको हो। आकाशे पुल भए पनि सर्वसाधारण पैदल यात्रीहरूले सडकबाटै वारपार गर्दै आएका थिए। हाल डिभिजनले पुल आसपासको 425 मिटर खण्डमा रेलिङ लगाएसँगै पैदल यात्रीहरू आकाशे पुलबाट आवत जावत गर्न थालेका छन्। तीव्र गतिमा गाडी गुड्ने सडकबाट यात्रुहरूले बाटो काट्दा दुर्घटनाको सङ्ख्या बढेपछि रेलिङ लगाएर सुरक्षित बनाइएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
चक्रपथको राम्रो पनि सडक हाई स्पिड रोड हुनाले स्पिड पनि बढिरहेको, त्यस ठाउँमा चाहिँ अलि क्रसिङहरू चाहिँ र बाइपासहरू चाहिँ अलिक टाढा भएकोले मानिसहरू चाहिँ त्यहाँबाट धेरै क्रस गरेको र त्यो क्रस गर्ने क्रममा एक्सिडेन्ट भएको, करिब करिब हप्तैपछि एक्सिडेन्ट भएको भन्ने हामीलाई चाहिँ गुनासो आयो। र त्यो हामीले हाम्रा साथीहरूलाई पनि त्यहाँ खटाएर हेर्दाखेरि पनि त्यहाँ साँच्चै नै एक्सिडेन्ट भएको देखियो र त्यहाँ एक्सिडेन्ट भएर क्याजुअली डेथहरू पनि भएको देखियो। त्यसैले गर्दा त्यहाँ अपरिहार्य भएको हुनाले हामीले चाहिँ त्यहाँ रेलिङ लगाउने निधो गऱ्यौँ र अनि त्यो रेलिङ लगायौँ। त्यो रेलिङ लगाइसकेपछि अहिले चाहिँ हामीले त्यहाँ चाहिँ त्यस्तो एक्सिडेन्टको सम्भावना वात्तै घटेको छ र त्यसले चाहिँ राम्रो किसिमको काम गरिरहेको जस्तो लाग्छ हामीलाई। सडकमा सडक सुरक्षा नै सबभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हो। त्यो सडक सुरक्षालाई हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो ठाउँमा हामीले गऱ्यौँ र त्यस्ता किसिमका पहिचान गरेर प्राथमिकताका आधारमा हामीले अन्य ठाउँहरूमा पनि त्यो आवश्यक पऱ्यो भने गर्दै जान्छौँ, गरिरहन्छौँ।
सडक सुरक्षालाई ध्यान दिएर रेलिङ राखेसँगै यात्रुहरू आकाशे पुलबाटै आवत जावत गर्न थालेका छन्। डिभिजनले बल्खु कलङ्की सडक खण्डमा पनि रेलिङ राख्ने गृह कार्य अघि बढाएको छ। तीव्र गतिमा गाडी गुड्ने यस सडकमा पैदल यात्रीहरू जताभावी बाटो काट्दा दुर्घटनाको सङ्ख्या बढेसँगै रेलिङ र आकाशे पुल निर्माणको कामलाई सरकारले प्राथमिकता दिएको छ।
पैसाको उपलब्धता र प्राथमिकरण गरेर त्यसलाई चाहिँ बिस्तारै रेलिङै राख्नुपर्ने ठाउँहरू पहिलाउने अथवा त्यसमा चाहिँ रेलिङले मात्रै भएन भने अब कतिपय ठाउँहरूमा यात्रुहरूलाई धेरै टाढा गएर चाहिँ क्रस गर्ने ठाउँमा रेलिङ राखेर पनि हामीले त्यसलाई चाहिँ गर्न सक्छौँ। र अब कतिपय ठाउँहरूमा त आकाशे पुलै आवश्यक पर्छ भने आकाशे पुल पनि त्यहाँ त्यो खण्डमा आकाशे पुल पनि चक्रपथ आयोजनाले बनाउँदैछ। आकाशे पुल बनाइसकेको खण्डमा चाहिँ कतिपय रेलिङ बिचमा नराखे पनि मान्छे आकाशे पुलबाट जान सक्ने सम्भावना पनि छ। ती कुराहरूलाई समायोजन गरेर हामीले चाहिँ राख्नै पर्ने ठाउँमा नभई नभई ठाउँमा राख्छौँ। जस्तै अब अहिले पनि पछिल्लो चरणमा कलङ्कीको जुन त्यो अन्डरपासबाट माथिको बिमबाट पनि मान्छे हिँडिरहेको दृश्य पनि हामीले देख्यौँ। त्यो ठाउँमा पनि अब आवश्यक पऱ्यो भने लगाउनु पर्छ र कतिपय ठाउँमा चाहिँ हामीले केही साना कुराहरू गरिदिँदाखेरि पनि ठुलो क्षति हुनबाट रोक्न सकिने हुनाले त्यसलाई हामीले पहिचान गर्दै गर्दै गर्छौँ, अगाडि बढाउँदै जान्छौँ।
त्यसै गरी सडक डिभिजन काठमाडौँ मार्फत कोटेश्वर बालकुमारी सडक खण्ड अन्तर्गत गत आर्थिक वर्षमा 1 किलोमिटर खण्डमा ओभरले गर्ने कार्य सम्पन्न भएको छ। यस सडक विदेशकै जस्तो झल्को दिने गरी सडकको सुरक्षाको साथै सोही अनुरूपका संरचना निर्माण गरिएको छ। यस सडकलाई काठमाडौँ उपत्यकाकै नमुना सडकको रूपमा लिने गरिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।